नमस्कार, हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार। आज हिमाल पारी मिडियाको प्रस्तुतिमा एउटा विशेष र छुट्टै कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम मैले लगाएको टी सर्ट हेर्ने बित्तिकै यहाँले थाहा पाइसक्नु भएको छ आज मैले कुन विषयमा र कोसँग कुरा गर्छु भन्ने विषयमा यहाँले पक्कै पनि अनुमान गर्नुभयो होला। गर्नुभएको छैन भने म भन्छु, आज नेपथ्यको सानो चर्चा गर्छु र न्युजिल्यान्डको अकल्यान्डमा नेपथ्य कन्सर्ट हुँदैछ आगामी मे 10 आउने हप्ता। त्यही कन्सर्टको पेरिफेरीमा रहेर तर नेपथ्यको विषयमा सानो जानकारी गराउने कोसिस गर्छु यहाँहरूमा। र यसको लागि आज मसँग नेपथ्यलाई अकल्यान्डमा ल्याउन अहम भूमिका निर्वाह गर्ने, अहम भूमिका खेलेको लाखे इभेन्टको वान अफ the best पर्सनसँग कुराकानी गराउँछु। उहाँ हुनुहुन्छ रोजन भट्टराई। रोजन स्वागत छ है।
धन्यवाद दाइ, धन्यवाद।
मैले अब नेपथ्य यहाँ अकल्यान्डमा आउँदैछ, हामीले सोसल साइटमा, त्यसपछि टिकटकमा, विभिन्न अनलाइन सञ्चारहरूमा हामीले एकदम धेरै प्रचार प्रसार भइरहेको छ है।
हजुर हजुर
अब नेपथ्य भन्ने बित्तिकै प्रवासमा रहेका जति नेपालीहरू छन् ती नेपालीको मन, मस्तिष्क, मुटुको ढुकढुकीमा बस्न सफल भएको ब्यान्ड हो। योभन्दा अगाडि 2017मा न्युजिल्यान्डमा आएको थियो नेपथ्य होइन।
हजुर।
फेरि 26मा यहाँहरू ल्याउँदै हुनुहुन्छ पर्सि। कतिको गाह्रो भयो नेपथ्यलाई यहाँ ल्याउनलाई?
हजुरसँगको पहिलो इन्टरभ्यूमा पनि हामीले भनेको थियौँ, गाह्रो साह्रो गाह्रो छ, गाह्रो थियो।
हल्का हल्का कुरा गरेका थियौँ हामीले होइन।
अब त्यो गाह्रोहरूलाई सम्झिनुभन्दा पनि अब चाहिँ त्यो खुसीको पल आउँदैछ, त्यसमै हामी चाहिँ फोकस गरिरहेछौँ। गाह्रो हर्डल्सहरू पार भइसक्यो। यो 9 महिना चाहिँ गर्भमा बोकेर अब ड्यु डेट चाहिँ अब नेक्स्ट विक छ भन्दा त एक्साइटमेन्ट हुँदैन, त पीडा भन्दा नि एक्साइटमेन्ट ज्यादा भइरहेछ दाइ।
प्रसव पीडा आउँदैछ। अपरेसन गरेर निकाल्ने हो कि नेचुरल?
जसरी होस् हामीलाई त्यो बच्चा चाहियो, अपरेसन गर्नु परोस् कि नर्मल होस् होइन, हामीलाई त्यो रिजल्ट चाहियो। त्यो रिजल्ट चाहिँ हामीले I think पाउनै लागिसकेको छ दाइ। अब एक कति
अब यो नेपथ्य भन्ने बित्तिकै मैले थोरै पनि भने, विशेष गरी प्रवासमा रहेका नेपालीहरूले नेपथ्यको गीत नसुनेको कमै हुन्छ,
जसले पनि नि दाइ।
जसले पनि सुन्छन् है। अब मेरै कहिलेकाहीँ म बाहिर गाडीमा गएँ भने गाडीमा नेपथ्य गीत बज्छ।
हजुर
मेरो श्रीमतीलाई, मेरो छोरीलाई नेपथ्य गीत साह्रै मनपर्छ। कहिलेकाहीँ म भन्छु कति धेरै नेपथ्य गीत बज्छ, अरू पनि गीत बजाउनु भनेर भन्छु होइन।
हजुर हजुर।
अहिले आएको यो तपाईँहरूको जुन प्रोग्राम छ नि, हामी गर्दै गरेको प्रोग्राम छ नि, यति धेरै प्रसार प्रचार छ, किन यति धेरै भयो होला? हरेक मान्छेले नेपथ्यको टिकटक बनाएको छ, प्रोग्राम हुँदैछ ल आउनुहोस् भनेर बनाएको छ होइन। केही चाहिँ यहाँहरूले पनि गर भनेर भन्नुभयो, बाँकी रहेको अधिकांशले चाहिँ नेपथ्यको टिकटक बनाएको छ, नेपथ्यको पोस्ट हालेको छ, किन होला?
यसमा यस्तो हो दाइ, हामीले गर है भन्ने चाहिँ दुई तिनजना मात्रै हुनुहुन्छ हामीसँग होइन, तपाईँले चिन्नुहुन्छ सबैलाई को को छ।
मलाई थाहा छ त्यो त हो।
हाम्रो टिमले नै बनाइरहेको छ यसपालि धेरै, किनभने अब आफै अगाडि नबढे त कसलाई अगाडि ल्याउने र भन्ने हो। अनि साथै जसले पनि बनाइदिइराख्नु भएको छ आफ्नै स्व इच्छाले, घुम्न जाँदा नेपथ्य गीत बनाएर गर्नुभएको छ, ल एकदम एक्साइटेड 10 तारिकको लागि भनेर भन्नुहुन्छ। त्यो त अब धन्यवाद भन्नुपर्छ उहाँहरूलाई। हामीले नभनिकन पनि उहाँहरू पनि एक्साइटेड, कति एक्साइटेड हुनुहुन्छ भन्ने त माहौल त्यहीँबाट थाहा हुन्छ क्या, होइन र? जुन दिन हामीले अनाउन्स गऱ्यौँ अहिलेसम्म पनि यथावतै छ त्यो एक्साइटमेन्ट माहौल मार्केटमा।
मान्छेमा कति पनि घटाएको छैन, अझ बढ्दै गएको छ है।
कहाँ घटाएछ दाइ, झन् बढाएछ क्या। हामीलाई एउटा डाउट चाहिँ के थियो भने बिचमा घट्छ कि भन्ने थियो, त्यो सायद हाम्रो टिमको पनि एउटा इफोर्ट पनि थियो कि घट्न नदिउँ है, यथावतै राख्नुपर्छ है भन्ने पनि थियो। जहाँसम्म हदसम्म हामी त्यहाँ त्यति गर्नलाई सफल पनि भएको छौँ होला दाइ मेरो विचारमा।
अर्को एउटा के पनि हो भने नि मलाई लागेको चाहिँ, जुन यहाँहरूले नेपथ्य यहाँ आउँदैछ भनेर एक खालको टुर पनि गर्नुभयो नि होइन, अकल्यान्डदेखि लिएर वेलिङटन पुग्नुभयो, साउथमा पनि जानुभयो, त्यसले पनि भूमिका खेल्यो कि
हजुर हजुर हजुर। त्यसले धेरै ठुलो भूमिका खेल्यो दाइ, एकदमै ठुलो भूमिका खेल्यो त्यसले।
कस्तो हुँदो रहेछ? अलिकति एक्सपिरियन्स सेयर गर न।
हाम्रो खासमा त्यही त प्लानिङ हो नि त मेन त, एउटा केही प्रोजेक्ट गर्ने भने चाहिँ प्लान हुन्छ। लास्ट टाइम हजुरकै इन्टरभ्यूमा भन्दाखेरि पनि अनलाइन मार्केटिङ अनि फिजिकल मार्केटिङ र इन पर्सन मार्केटिङ भन्ने थियो। हामी इन पर्सन मार्केटिङमा चाहिँ के भयो भने अब हामी सिटी सिटी गएर भेट्नुपर्छ है, त्यहाँको कतिजना ग्रुपहरू हुनुहुन्छ जो सोसियल मिडियामा एक्टिभ हुनुहुन्न होइन, कतिजना उहाँहरूले हाम्रो त्यो रिचै पुगेको हुँदैन, फलो नगरे होला लाखे इभेन्ट्स के होला होइन। हामी जानुपर्छ एकपल्ट गएर प्रचार प्रसार पनि गर्नुपर्छ। साथै भिआइपी टिकटहरू हाम्रो थियो, भिआइपी टिकट चाहिँ हामीले अनलाइनमा पनि लिइ नै राख्नु भएको छ क्या, अनलाइनमा बिक्री भइरहेको छ। तर कतिजना चाहिँ हामीले रिक्वेस्ट गऱ्यो भने लिइदिने दाईहरू हुनुहुन्छ है, दिदीहरू हुनुहुन्छ है भनेर चाहिँ जाउँ भेटौँ, प्रचार प्रसार त भइ नै हाल्छ। अनि हाम्रो भनौँ र रिक्वेस्ट गरौँ, आउनुहोस्, निम्ता दिउँ भनेर जाँदाखेरि दाइ एकदमै राम्रो रेस्पोन्स, यस्तो राम्रो रेस्पोन्स आउँछ भन्ने त हामीले सोचेको थिएनौँ।
घर दैलो कार्यक्रम भयो है त्यो चाहिँ।
सोचेको थिएनौँ। ह्यामिल्टन गयो, खतरा रेस्पोन्स आयो, त्यसले हाम्रो झन् हौसला बढायो, होइन टरङ्ग जानुपर्छ। टरङ्ग गएर एक दिन बसेर आइयो, त्यहाँ पनि सोच्यो भन्दा राम्रो माहौल बन्यो होइन।
माहौल सोचेर राम्रो भयो।
हल्ला हल्ला फैल्यो नि त, आएको थियो है केटाहरू भनेर उता उता हल्ला फैल्यो फैल्यो। को आएको थियो भन्दा नेपथ्यको टोली आएको थियो। टिकटहरू पनि बिक्री हुने त्यो बेला भइ नै हाल्यो फिजिकल भिआइपीहरू। त्यसपछि हामी अब पाल्मिस्टन र वेलिङटन बारेर जाउँ, प्रोग्राम पनि थियो वेलिङटन। अब मेरो पहिले बसेको ठाउँ भएर चाहिँ दाइहरूलाई म आउँदैछु है भनेर चाहिँ हामी सल्लाह गऱ्यौँ, हामी तिनजना गयौँ।
बसेको पनि भयो,
गएर त्यहाँ पनि अब दुईतिर गएर अब नम्बरै त म भन्न चाहन्न कतिवटा बिक्यो के गर्यो भनेर, तर एकदमै राम्रो, त्यहाँ पनि सोचेको थिएन।
राम्रो भयो। तर यस्तो यति जाँदाखेरि कति मान्छे रिसाएनन्, मगा चाहिँ आएन ठुलो भएछ भनेर भनेन?
रिसाने दाइ हो नि, भएको थियो। तपाईँको क्राइसिसमा हामीले 4-5 जनाले भिआइपी अर्डर गर्नुभएको थियो, अनि हाम्रो फोटो खिच्न पनि आउने होला नि। हामीले चाहिँ फेरि के भने सम्मान दिएको कि त्यो चाहिँ एउटा एप्रिसिएसन पोस्ट टाइपको चाहिँ thank you है तपाईँले हामीलाई सपोर्ट गर्नुभयो भनेर चाहिँ फोटो खिचेर हाम्रो टिमले नै पाखेबाट हाल्ने गरेको थियो। अनि त्यो भएर चाहिँ हाम्रो फोटो खिच्न चाहिँ आउने होइन त भनेर भन्नुभएको थियो। अनि हाम्रो साथी सुमन चाहिँ क्राइसिसमा नेपाल फेस्टिभलमा जाँदा उहाँलाई हामीले चाहिँ ल लगेर दिनु है, फोटो खिचेर हालिदिनु है भनेर उहाँ पनि त्यसरी गऱ्यौँ। त्यसरी यहीँबाट पनि फोन गरेर टिकट त म किन्छु तर फोटो खिच्न चाहिँ आउनै पर्छ है, आउनै पर्छ है।
फोटो चाहिँ हाल्नु।
कसैको बिजनेस छ, बिजनेसमा लगेर ड्रप गर्दा नि अनि घरैमा आएर दिनुपर्छ, यो त देउसी खेल्ने हिँड्ने जस्तो भयो क्या, मेरो घर आयो भने म दिन्छु, तर त्यो दाईहरूको माया हो।
कलेक्सन राम्रो भयो। एक खालको के पनि भयो भने नेपथ्यप्रति मेरो पनि क्रेज देखाउन भन्ने पनि भयो होइन।
हो दाई,
अर्को चाहिँ यहाँले हालेको जुन फोटो टिकट लिएपछि टिकटसँगै आफ्नो फोटो पनि हाल्दाखेरि मान्छेहरूमा के भयो भने नेपथ्य मेरो पनि माया छ, मेरो पनि माया देखाउन पाए हुन्थ्यो भन्ने पनि भएर हुनसक्छ।
हो नि, हो नि। त्यो प्योरली हामीले चिनेको दाईहरू दिदीहरू साथीहरूले चाहिँ, हाम्रो भाइहरू साथीहरूले ट्राई गरेका छन्, हामीले गर्न सक्ने यति हो भने हामी त्यो पनि गर्छौँ ल नेपथ्यको लागि भनेर चाहिँ कन्ट्रिब्युट गरिदिनु भयो, सपोर्टै गरिदिनु भयो होइन र। त्यही नै मान्छौँ हामी त, सपोर्टै हो त्यो लिइदिएर चाहिँ ल है अरू त्यस्तो ठुलो केही गर्न नसक्यो भने भिआइपी टिकट छ तिमीहरूसँग, हामी किनिदिन्छौँ, तिमीहरूलाई सपोर्ट हुन्छ भनेर सपोर्ट गरिदिनु भयो। अराउन्ड 250 प्लसको हाराहारीमा त्यसरी हामीले गर्न सकेको छ। उहाँहरू पनि आउँदै हुनुहुन्छ एज ए भिआइपी बनेर भनेपछि अब भिआइपीलाई त्यो भेन्यूमा कस्तो हुन्छ तपाईँ आउँदै हुनुहुन्छ होला, उहाँहरूले त्यसरी भिआइपी टिकट लिइसकेपछि हामीले भिआइपी एक्सपिरियन्स पनि दिनु पऱ्यो भनेर त्यसमा हामीले त्यसमा आउँदै हुनुहुन्छ कि
पर्यो। आउँदैछु अब त्यसो भन्दा भयो। के छ अब प्रोग्राममा भिआइपी छ त्यहाँनिर होइन, अब फ्लोरमा पनि भयो, तिनवटा क्याटेगोरी टिकट छ मलाई जहाँसम्म लागेको छ होइन, अनि फ्लोर भयो।
अनि हजुर भिआइपी सिटिङ फ्लोर, हजुर
के छ फ्लोर भनेको त अगाडि गएर उफ्रिने रमाइलो गर्ने भयो होइन, सिटिङ र भिआइपीको अलिकति बताउँ न के छ त?
हजुर। फ्लोर भनेको फ्लोर भइहाल्यो, स्टेजको अगाडिको तलको भुइँमा बस्ने, उफ्रिने, नाच्ने सबै गर्न पाइयो।
अगाडि अगाडि भुइँमा त्यो सिटीमा गएको मान्छे भुइँमा जान सक्ने भयो है, सकेन?
सकेन भुइँ, त्यो हाम्रो रिस्टब्यान्ड हुन्छ लाउने, 3 कलरको छ, भिआइपीको लागि भिआइपीकै लगाएको हुन्छ, फ्लोरको लागि फ्लोरकै, सिटिङको लागि सिटिङकै, यता र यता जान चाहिँ पाइँदैन, सेक्युरिटीहरू त्यहाँ इनफ बसेको हुन्छ,
ए ओके, ओके भनेपछि सिटिङमा भएको मान्छे फ्लोरमा गएर उफ्रिन पाएन।
पाएन पाएन। त्यस्तै गरी फ्लोरमा भएको मान्छे 2 घन्टापछि थाके भनेर सिटमा आएर बस्न पाएन क्या, त्यही नै बस्नु पऱ्यो, त्यही नै उभिनु पऱ्यो, त्यो बाहिर कि भेन्यू बाहिरै जानु पऱ्यो, सिटमा आएर बस्न पाउने।
ओके,
अब त्यो ठाउँ भयो भने छुट्टै कुरा हो, जहाँसम्म लाग्छ ठाउँ हुँदैन।
भएन। अब ठाउँ त हुने सम्भावनै छैन किनभने धेरै गइसक्यो भनेर भन्नुहुन्थ्यो।
हो हो।
अलिक म आउँदैछु त्यहाँनिर, भन्दै गरौँ त त्यस।
अनि भिआइपी भनेको चाहिँ अब हामीले धेरै सल्लाह गरेर के कुन सिट दिने त भिआइपीलाई, अब फ्लोरमै त राख्ने कुरो भएन होइन, कुन चाहिँ सिट दिने त भन्दा धेरै सल्लाह गर्दाखेरि स्टेजको ठ्याक्कै अगाडिको दिने कि भन्दाखेरि अलिकति टाढा पर्ला भन्ने भयो। अनि स्टेजबाट त्यो साइडबाट चाहिँ सिटिङ सुरु हुन्छ नि त, यताको साइडको एउटा ब्लक, यताको साइडको एउटा ब्लक, त्यहाँबाट नजिक पनि पर्यो अनि धेरै टाढा पनि परेन, नजिक पनि पऱ्यो, त्यो स्क्रिनमा हेर्नु परेन, लाइभै नजिक, एकदमै नजिक देखिने भ्यू र अनि सेफ, अलिकति क्राउड नहुने, क्राउडेड नहुने एरिया दिउँ भनेर त्यहाँ दुईवटा एरिया चाहिँ हामीले भिआइपीलाई छुट्यायौँ दाइ। अनि भिआइपी टिकट काट्नेहरूले चाहिँ त्यहाँ हाम्रो तिनवटा लाइन हुन्छ, एउटा सिटिङको लाइन हुन्छ गेटमै, एउटा स्ट्यान्डिङको लाइन हुन्छ, भिआइपीको चाहिँ छुट्टै हुन्छ। भिआइपीको लाइनमा तपाईँको 400 450 होला टोटल दुईवटा क्यापेसिटीको, 400 450को लाइनभन्दा त अर्को त लामो हुन्छ नि त, 1500 2000 जनाको लाइन त लामो हुन्छ, त्यो सुइँ छिर्न पाइयो।
हुन्छ।
त्यहाँ छिर्दा अब रेड कार्पेटले welcome गर्ने, भित्र गएर चाहिँ फुड एन्ड ड्रिङ्क्सको कुपनहरू दिने, अनि तपाईँको त्यही छुट्टै सेक्युरिटीले तपाईँलाई भिआइपी एरियामा लगेर राखिदिन्छ होइन।
ओके,
अब एक्सपिरियन्स भनेको त्यही त हो नि।
एकदम। अनि के अरे सिटमा अगाडि नम्बर हुन्छ के?
नम्बर हुँदैन दाइ, नम्बर राख्न खोजेको, नम्बर एकदम गाह्रो भयो।
First come first service हो।
First come first serve हो, आफ्नो बेस्ट सिट छानेर त्यहीँ गएर छान्नुपर्छ। तर पनि त्यो दुईवटा सेक्सनलाई त्यस्तो त्यो गाह्रो हुने खालको सिट पनि छैन त। हामी गएर धेरैपल्ट ट्राई गऱ्यौँ। अहिले जसरी हामी बसेको छ नि, यहाँभन्दा अलिकति तपाईँको 1 फिट जति स्पेस छ क्या, ठोकिँदैन, उभिएर मजाले नाचेर उभिन नि पाउँछ।
अगाडिपट्टि जस्ट ठोकिन, घोडा ठोकिन, ओहोर ए उभिन पनि पाउँछ अगाडि, उभिँदाखेरि पछाडिको मान्छेले छेल्नुलाई नि त फेरि।
पछाडि पनि उभिन्छ नि त,
ए ओके
बसेर यसरी हेर्नुपर्ने भन्ने होइन, त्यस्तो हुँदैन।
ओके
इनफ छ, एकदम मजाको फ्लेक्सिबल ठाउँ छ दाइ, त्यस्तो गाह्रो साह्रो केही पनि हुँदैन।
ओके। सिटिङको
सिटिङ पनि त्यही नै हो के, सबै सिटिङ त्यही हो, एरिया मात्रै भिआइपी एरिया भयो।
ओ ओके
सिटिङको साइज मेक तपाईँको कस्तो टाइपको भन्ने सबै एउटै नै हो, एरिया मात्रै भिआइपी भयो। त्यहाँबाट उता चाहिँ जेनरल सिटिङ भयो, किनभने डिस्टेन्स टाढा हुन्छ, लाइट त्यत्रो बले हुन्छ, अमृत गुरुङ फ्याक्कै देखिन्न कि लाइटमा, स्क्रिनमा पो हेर्नुपर्ने हो कि परबाट, होइन त भिआइपीबाट चाहिँ देखिने नै भयो क्या।
भन्ने समस्या चाहिँ हुँदैन। Okay, that's great. अब यी सबै चरण हुँदाखेरि अब अघि न इन्फर्मल कुराकानी भएको थियो होइन, सिन कस्तो देखिएको छ त?
हजुर। सिन दाइ, यो त राति सुत्दा पनि म आँखा खोलिरहेको हुन्छु, वाइफले पनि निन्द्रा लागेन के हो भन्छ होइन, त्यो भिजुअलाइजेसन के
टेन्सन अर्को मैले यहाँ थपिहाल्ने भने एउटा त यति धेरै ठुलो इभेन्ट छ होइन, कस्ट वाइज पनि राम्रै कस्ट भएको छ होइन, अनि टिकटको सेलिङ पनि राम्रै भएको छ, म्यानेजमेन्ट कसरी गर्ने भनेर पनि तनाव त्यो पनि हुनसक्ला होइन, यी सबै कुरालाई समेटेर भन्नु भाइ।
हो नि हो नि। अब त्यही त हाम्रो ग्रुप छ होइन टिमको, अनि राति 1 बजे 2 बजे पनि ट्याङ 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 मेसेज आइरहेको हुन्छ क्या, भने चाहिँ कोही राति चाहिँ मजाले सुत्या छैन। कसैले टिकटक हेर्दाखेरि केही देख्यो भने फ्याट्ट पठाइहाल्ने, यसो चाहिँ होला है, यसो चाहिँ गरौँ है भनेर होइन। त्यो आइडियाहरू क्या नयाँ नयाँ भिजुअलाइजेसन, तपाईँले भनेअनुसार भिजुअलाइजेसन अब कसरी गर्ने त, 2000 प्लस मान्छेलाई म्यानेज गर्ने एउटा च्यालेन्ज छ होइन। बाहिर लाइन लागेको छ मान्छे, लाम छ, चिसो छ मौसम, भित्र आउँदै गरेको फुडहरूको बारहरूमा गएर फुडमा गएर खाँदै गरेको, स्पोन्सरहरूको स्टलमा भिजिट गर्दै गरेको, हाम्रो महेन्द्र गाडीले दुईवटा गाडी ल्याएर त्यहाँ राखेको हुन्छ। म यसो सोध्छु महेन्द्रले पनि कति एक्सपोजर पाउने हो, त्यहाँ आएर मान्छेले कतिजनाले हेर्छन्, गाडी चेक गर्छन्, अनि अरू अरू हाम्रो स्पोन्सरहरू ग्रेसको त्यहाँ टोली हुन्छ होइन, ग्रेसको टोलीसँग कसैले के अब कन्सल्ट त्यहाँ गर्ने माहौल त त्यहाँ हुँदैन नि, त्यही पनि मान्छे देखेपछि त केही क्वेसन सोध्ला।
केही क्वेसन त पक्कै अभियसली आइहाल्छ,
म इमेजिन गर्छु कि त्यहाँभित्र यस्तो हुन्छ यस्तो हुन्छ, हामीले ड्राफ्टहरू बनाइरहेको थियौँ कि कसलाई कुन स्पोट दिने भनेर लेख्दा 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 10वटा 15वटा पछि यो चाहिँ ठिक होला है भनेर त्यो त्यही त हो नि भिजुअलाइजेसन त, यो दिन यो होला यो दिन त्यो होला, त्यो सबै अब रेडी भएर बसेको छ होइन। भित्र गएपछि अब इमेजिन गर्नु त छिर्दाखेरि मान्छे मान्छे त्यहाँ देखाएको छ, एक कुनामा क्यामेरा राख्ने टाइम ल्याप्समा खाली हुँदाखेरिको, अनि मान्छे भरिँदै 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 जाँदाखेरिको त्यो सर आउँदाखेरि एउटा लास्टमा झ्याममा चाहिँ लाइट बल्दाखेरि त के हुन्छ होला त्यो मोमेन्टमा हेर्नु न।
कति मजा आउँछ होला है।
म त अस्ति एक दिन इमेजिन गर्दा गर्दै गर्दा गर्दै म त भावुकै भएछु कि अलिकति, म हत्तपत्त भावुक हुने मान्छे होइन होइन, तर म यसो हेरिरहेको थिएँ हेरिरहेको थिएँ, काउन्टडाउन सकेर झ्याममा त्यो अमृत गुरुङ आउँदाखेरि त मान्छेहरू कराएको उफ्रेको लाइट त्यो इफेक्टहरू आउँदाखेरि त अब हामी एज अ अर्गनाइजर होइन, एज एन अर्गनाइजर त तपाईँको त्यही नै त खोज्यो नि हामीले।
र यो
त्यहाँ त्यो काउन्टडाउन स्टप भएर अमृत गुरुङ स्टेजमा आएपछि हाम्रो काम सकियो जस्तो हो क्या होइन, सबै कुरा त्यसपछि चल्छ।
त्यसपछि 2 घन्टा त उनीहरूकै भइहाल्यो।
त्यसपछि त्यहाँसम्मको लागि चाहिँ दाइ खतरा छ अब इमेजिनेसनहरू भिजुअलाइजेसन।
कति बजी ओपनिङ हुन्छ इभेन्ट सेन्टर?
दाइ यसमा के छ भने नि 4 बजे हामीले ओपन गर्ने हो, आइदिनु हुन्न होला 4 बजे मलाई लाग्छ, तर कतिजना चाहिँ फेरि आउनु पनि हुन्छ, किनभने अब डाई हार्ड फ्यानहरू कतिजना चाहिँ लेट आउने भने चाहिँ काम मिलाएर होइन, कोही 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 ट्राभल गरेर आउँदै हुन्छ होला, उहाँहरू अलि लेट हुनु होला।
प्रोग्राम हुनुभन्दा अलिकति अगाडि।
तर 4 बजे हाम्रो टिम त्यहाँ बिहान 5 बजेबाट हुन्छ सबैजना होइन, हाम्रो टिमै त्यहाँ अब सेटअपदेखि लिएर हामी दिउँसो त्यहीँ हुन्छ। 4 बजे हाम्रो गेट रेडी हुन्छ छिर्नलाई, 4 बजे गेटबाट छिर्ने, टिकट स्क्यान गरेर भित्र त्यो रिस्प्यान्ड लाउने, स्टल सिस्टल घुम्ने, बार खानाहरू खाने होइन। अब जाने त फ्याट्ट पाइँदैन नि त, अब मानिलिनु 500 जना मान्छे आइदिएर 4 बजे, 500 भनेको त धेरै नम्बर हो नि दाइ होइन र?
बिग नम्बर हो।
हामीले त्यो सानो सानो भेन्यूमा इभेन्ट गर्दा 500 भनेको त हाम्रो लागि त
अब भाइ एकदम त्यो त स्याले फोक्सो बाहिर भन्छ नि नेपाली उखान होइन।
अनि त्यो केसमा 500 जनाले ल खानै खान खोज्यो भने पनि टाइम लाग्छ, बियरै खान खोज्यो भने टाइम लाग्छ, पानी लिनु पऱ्यो भने टाइम लाग्छ होइन।
त्यहाँभित्र अल टाइम लाग्छ भनेर चाहिँ हामीले इनफ टाइम दिएको हो उहाँहरूलाई पनि। 4 बजे गेट खोलिदिने, आउनुहुन्छ अनि खानुहुन्छ, घुम्नुहुन्छ यताउता। अमृत गुरुङ दाईको त्यो कटआउट हुन्छ त्यहाँभित्र, हामीले एउटा मजाले डेकोरेट गरेर राखिदिएको हुन्छ, फोटोसोटो खिच्नुहुन्छ त्यहाँ। अनि 6 बजे हाम्रो गेट खुल्छ, भित्र एरिनाको गेट, त्यो मेन एरिनाको गेट चाहिँ 6 बजे खुल्छ। 6 बजे भित्र छिरेर आफ्नो ठाउँहरू सेक्योर गर्नुहुन्छ। 7 बजेबाट काउन्टडाउन सुरु हुन्छ, 8 बजे ठ्याक्कै सो सुरु हुन्छ।
टिकट न के अरे सिट नपाउने सम्भावना त हुँदैन है भिआइपीहरूलाई त्यहाँ? के टिकट नपाउने सम्भावना त हुँदैन, सिट नपाउने सम्भावना हुँदैन।
भिआइपी त हामीले काउन्टै गरेर बेचे हुन्छ नि त दाइ, होइन होइन, अब जतिवटा हो सिट त्यतिवटै बेचिरहेको हो।
त्यति नै त्योभन्दा बढी
भिआइपीको त हामीले ठ्याक्कै नम्बर थाहा छ नि त, यतिवटा भनेर।
कति बाँकी छ भिआइपी सिट अब भन्नाले चाहिँ नर्मल
भिआइपी छैन दाइ, भिआइपी हामीले खासमा 40वटा राखेको छ, त्यो पनि हाम्रो स्पोन्सरहरूलाई दिने अनि सपोर्टरहरूलाई दिने भन्नेमा त्यसरी राखेको छ। त्यहाँबाट 2-4वटा 5वटा 10वटा उब्रिएर पछि हामीले बेच्नु पऱ्यो। अनलाइनमा छ अलिअलि होइन, तर हामीसँग हामीले निकालेको फिजिकलमा चाहिँ
भनेपछि अलमोस्ट टिकटहरू सकिसक्यो, सिटिङको मात्रै बाँकी छ,
सिटिङको बाँकी छ दाइ, सिटिङको टिकट बाँकी छ।
अरू सकिसक्यो।
सिटिङको हिजोसम्म हामीले हेर्दाखेरि 270 280वटा टिकट बाँकी होला सिटिङमा।
ए भनेपछि अब यदि यहाँहरू पनि नेपथ्यको कन्सर्ट हेर्न आउँदै हुनुहुन्छ भने छिटै गर्नुहोस्, किनकि सिट सकिसकेको छ भनेर भन्नुभयो। तपाईँले जानकारी गराए, उहाँहरूले पनि जानकारी गराइरहनु भएको छ आफ्नो फेसबुक पेजबाट र विभिन्न सोसल साइटहरूबाट अपडेट गरिरहनु होला। हामी करिब करिब अन्तिमतिर छौँ। धेरै लामो कुराकानी गरेर त केही छैन हामी, किनभने हामी नेपथ्यलाई एकदम गरले वेट गरिरहेका छौँ होइन।
केही छैन दाइ, त्यही त
कति जति सकिन्छ छिटो चाहिँ नेपथ्यमा जान पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने नै सबैको ध्यान त्यही छ।
हो नि। अब प्लानमै म अघि एउटा प्लान मैले अघि भन्न छोडेको छु आज। ब्यान्ड आइसकेपछि यहाँको चाहिँ माउरी ट्रेडिसन अनुसार हाका गरेर हामीले welcome गर्ने, फर्मल welcome गर्ने होइन, एउटा इभेन्ट सानो आएछ, तपाईँहरूलाई पनि इन्भिटेसन आएको छ, हामी सबैजना त्यही हुन्छौँ। त्यसपछि अब घुमाउन लाने कतै नजिकको ठाउँहरू के छ त यहाँको अब अट्र्याक्सनहरू होइन, घुमाउन लाने, 2-3 दिन चाहिँ फ्रेस गराउने ब्यान्डलाई पनि। त्यसपछि सो हुन्छ, त्यसपछि अब उहाँहरू एक दिन दुई दिन बसेर अनि फर्किनुहुन्छ।
ठिक, उहाँहरूसँग फोटो खिच्ने व्यवस्था के छ? कसैले चाह्यो भने फोटो खिच्न सक्दै सक्दैनन्?
त्यो छैन दाइ, त्यो पोसिबलै छैन भनेर उहाँले कन्ट्र्याक्टमा पनि छैन, उहाँहरूले पनि अब अलिकति मान्नु पनि हुन्न होइन, भएन भन्दा नि मान्नु पनि हुन्न। मैले बाहिरको देशमा नि कहीँ कसैले कहीँ भेटेर खिचिहाल्नु भयो भने नाइ भन्ने नै हुन्न, तर म फोटो खिचाउन लिएर जान्छु ल है फोटो खिचौँ भनेर चाहिँ त्यो मिल्दैन होला दाइ सायद।
सरी, बेग्लै कुरा हो। कतिपय चाहिँ के हुन्छ भने अहिलेसम्म हेर्दाखेरि चाहिँ अतिथिसँग खाना खान जाने, डिनर गर्न जाने भन्ने त्यो प्रोग्राम बनाउनु भएको छ के छ?
हो छैन दाइ, मिट एन्ड ग्रिट भन्नुभयो छैन, मिट एन्ड ग्रिटको कार्यक्रम छैन। हाम्रो पर्सि welcome हुने प्रोग्राम नै त्यही नै फर्मल प्रोग्राम हो, त्यही बेला फोटो खिच्ने हो के गर्ने हो भन्ने नै त्यही प्रोग्राम हामीले सीमित, अब हामीले भेटाउनै पर्ने पनि त्यही सीमित व्यक्ति मात्रै त हो नि होइन, त्यही भने।
त्यो त्यहाँ त सीमित व्यक्तिहरू मात्रै हुन्छ, धेरै मान्छे सीमित व्यक्तिहरू नै, त्योभन्दा बाँकी त हुने कुरो भएन।
अब फेरि यो 300-400 जनाको प्रोग्राम पनि होइन, सबैलाई भेटाएर साध्य पनि हुँदैन।
ओके, यो व्यक्ति सम्भवै छैन। कतिपय डाइहार्ड फ्यानहरूले भेट्थ्यो भने उहाँहरूले भेट्नुभयो भने त्यो त कलाकारले भेट्ने सम्भावना समस्या छँदैछ, त्यो त ठुलो कुरो भएन।
अब उहाँहरूको कुरा हो, लकको कुरा हो। हजुर
अमृत गुरुङ भनेपछि चाहिँ दिमागमा के आउँछ?
अमृत गुरुङ भने चाहिँ एउटा सिधा सोझो नेपाली, सङ्गीत कर्ममा लागेको, सङ्गीतलाई माया गर्ने, उमेरको हदरेखा नहेरिकन अहिलेसम्म पनि कन्टिन्यू गर्नु भनेको यो दाइ नेक्स्ट टु इम्पोसिबल काम हो यो।
छिटो
35 वर्ष म्युजिकमा लगाएर अहिलेसम्म त्यो एनर्जी हेर्नु त, मलाई हामी 2 दिन मजाले काम गऱ्यो भने तेस्रो दिन थाकिन्छ, अलिकति दिनभरि अलिक बिजी भयो स्केड्युलहरू भने साँझ आएर लत्रक्क सुतिन्छ।
थाक्छौँ हामी, थाकिन्छ,
उहाँको त्यो एजमा एनर्जी हेर्नु न, अरू बेला के गर्नुहुन्छ थाहा भएन, स्टेजमा आए चाहिँ आफ्नो मेरो कर्म हो यो भनेर 2-2.5 घन्टा चाहिँ हामी थाके पनि उहाँ नथाक्नु भने त्यो चाहिँ
थाक्नुहुन्न। त्यो हामी त्यही उहाँको नथकान हेर्नलाई र हामीले पनि उहाँ जस्तै त्यस्तै तागतिलो त नभनौँ होइन, फुर्तिलो जोस जाँगर भएको व्यक्ति बनाउन उहाँबाट केही प्रेरणा सिक्न सकिन्छ कि भन्ने सबैजनाको चाहना हुन्छ।
हो नि।
मेरो पनि त्यही छ होइन।
मलाई लाग्छ अब न्युजिल्यान्डमा बस्नुहुने तपाईँहरू सबैजनाले टिकट I think काटिसक्नु भएको छ। अझै पनि केही अब काम मिलाउँदै हुनुहुन्छ, हामीलाई खबर आउँछ नि त, काम मिलाउँदैछु मिलेको छैन भनेर काम मिलाउनुहोस्, यो मौका फेरि फेरि आउँदैन। सम्भवतः यो अब डिक्लेयरै त नगरौँ होइन, नेभर से नेभर भन्छ, डिक्लेयरै त नगरौँ, तर सम्भवतः अब अन्तिम सो पनि हुनसक्छ न्युजिल्यान्डको लागि होइन। यसपछि कहिले हो, बा लाखे इभेन्ट्स नरहला होइन, बा नेपथ्य नरहला, भोलि के हुन्छ कसैलाई थाहा हुन्न नि त।
भोलि के हुन्छ कसैलाई थाहा छैन, यो अर्को साल उहाँहरू आउन पनि सक्नुहोला होइन, अथवा गर्न सक्नुहुन्छ होइन।
त्यही त, अब के थाहा हामी अब अर्को साल पनि गर्न पनि सक्यौँला, तर स्योरिटी छैन, फ्युचर कसले देखाएको छ र। तर त्यही भएर यो सेकेन्ड हुनलाई 9 वर्ष लाग्यो भने चाहिँ थर्ड हुनलाई पनि लाग्ला, जे पनि हुनसक्छ होइन।
अझै लाग्ला होइन।
अनि जो कोही फेरि हजुरको जो कोहीले आँटिहाल्ने प्रोजेक्ट पनि होइन यो। अब हामीले लगतै एक वर्षपछि आँटिहाल्न भन्ने पनि छैन होइन। त्यही भएर चाहिँ तपाईँहरू अझै सोचिराख्नु भएको छ भने यो तपाईँहरूले छुट्याउनै नहुने प्रोग्राम हो। टिकट काट्नुहोस्, आफ्नो सिटिङको टिकट अभाइलेबल छ, काट्नुहोस् र सोमा आउनुहोस्। सन्डे भेटौँला, भव्य रमाइलो हुन्छ, त्यो हाम्रो जिम्मा।
हामी प्रोग्रामको ठ्याक्कै अन्त्यमा छौँ। आगामी आइतबार अर्थात् मे 10 अकल्यान्डको ड्युड्रप सेन्टर मनकाउमा प्रोग्राम हुँदैछ। यहाँहरूलाई फेरि पनि मैले औपचारिक निमन्त्रणा गरेँ हिमाल पहाडी मिडियाको तर्फबाट पनि। हामी मिडिया पार्टनर पनि छौँ लाखे इभेन्टसँग।
हजुर
त्यो भएर मेरो दायित्व पनि हो, कर्तव्य पनि हो। मैले यहाँहरूलाई पनि आग्रह गरेँ, त्यहीँ भेटौँ हामी पनि। म पनि त्यहीँ आउँछु, तपाईँहरू पनि त्यहीँ आउनु होला। लाखेले जुन ल्याउनु लागेको छ नि नेपथ्यलाई, यस्तो व्यक्ति ल्याउनु खोजेको छ कि जसले चाहिँ वृद्धदेखि बालकसम्मलाई कभर गरेको छ नेपथ्यको गीतले होइन।
हजुर, सबै हजुर हजुर।
मलाई लाग्छ सबै मान्छे त्यहाँ उपस्थित हुँदाखेरि पनि अलिअलि म्युजिकले बच्चाहरूलाई असर गरे पनि उहाँहरूको त्यो नेपाली बुझ्ने बच्चाहरूले राम्रो इन्जोय गर्छन् भन्ने मलाई लाग्छ त्यो इभेन्टमा होइन। किनभने म्युजिकले त अलिकति कानमा असर गर्न सक्छ बच्चाहरूको लागि होइन।
त्यसको लागि चाहिँ अब प्यारेन्ट्सहरूले चाहिँ अब कि त त्यो कानमा लाउने केही ल्याइदिनुहोस् कि हेडफोन किनिदिनुहोस्।
त्यसको लागि चाहिँ
मैले मेरो छोरीको लागि किनेको छ साउन्ड प्रुफवाला हेडफोन, तपाईँहरूले नि किनिदिनुहोस्, अलिकति डिस्टर्ब नहोला, इन्जोय त इन्जोय नै गर्ला नि, त्यही पनि
इन्जोय गर्लान् होइन।
त्यो पनि हो।
केही भन्नु छ? छुटेको केही छ?
छुटेको दाइ यसमा दुई चारवटा कुरा छ, हामी भोलि भिडियो बनाएर हाल्ने पनि कुरा छ, तर यसमा पनि के भन्छु भने यो इभेन्टमा तपाईँले के चाहिँ एक्सपेक्ट गर्ने भन्दाखेरि हामीले तपाईँको फुड एन्ड ड्रिङ्क्स भेन्यूमा हुन्छ, त्यो अलिकति कन्फ्युजन छ मार्केटमा।
भनौँ त्यो पनि यसमा पनि भनौँ न,
फुड पनि हुन्छ, ड्रिङ्क्सहरू पनि हुन्छ, अल्कोहलिक,
तर आफै आफै पे गर्नुपर्छ है त्यसको लागि चाहिँ होइन।
त्यसको लागि अल्कोहलिक नन अल्कोहलिक दुइटै हुन्छ। बच्चा 5 वर्षभन्दा मुनिको फ्री हो, तपाईँहरूको 5 वर्षभन्दा मुनिको बच्चा छ भने ढुक्कसँगले लिएर आउनुहोस्, त्यसमा कुनै पनि चार्ज लाग्दैन, टिकट लिनु पनि पर्दैन, भेन्यूमै त्यहीँ तपाईँहरू छिर्न सक्नुहुन्छ। प्लस भनेको तपाईँले त्यहाँनिर हाम्रो स्पोन्सरहरूको स्टलहरू हुन्छ, लङ ब्ल्याकको हाम्रो कफी टेस्टिङ छ, कफी टेस्ट गर्नुहोस्, तातो मौसम, चिसो चिसो मौसम छ, तातो त हुन्छ ज्यान होइन, कफी टेस्ट गर्नुहोस्। चियाहरूको पनि व्यवस्था छ भन्ने मैले सुनेको छु।
फ्रीमा त्यो पनि होला होइन, त्यहाँ चाहिँ
एकजना मोरले हो दाइले, मैले फ्रीमा कसरी भन्नु, निरज भाइले मार्छ फेरि। अनि तपाईँहरू लङ ब्ल्याक फलो गर्नुहुन्छ भने लङ ब्ल्याकको चाहिँ ओनर फाउन्डर आर्यन पौडेल पनि आउँदै हुनुहुन्छ, उहाँहरूकै अगाडि उहाँहरूले पनि तपाईँलाई कफी टेस्ट गराउनुहुन्छ, कफी टेस्ट गर्नुहोस्, आउनुहोस्।
नै आउँदै हुनुहुन्छ।
अनि अमृत दाईको कटआउट हुन्छ, फोटो खिच्नुहोस् भेन्यूमै, भित्र गएर अनफर्गेटेबल मोमेन्ट चाहिँ तपाईँले आफ्नो जिउनुहोस् लाइफको त्यो बेलामा, होइन?
प्रोग्राम हेर्नुहोस्, दिमागमा त्यहाँ जानु पऱ्यो, त्यही हो। बेस्ट अफ लक यहाँहरूलाई जुन इभेन्ट गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै शुभकामना छ। कति पनि अहिलेसम्म अप्ठ्यारो धेरै भयो, तर अप्ठ्यारो सँगसँगै सफलताको चुचुरोमा पुग्दै हुनुहुन्छ होइन। अझै पनि बाँकी छ, केही दिन बाँकी छ। यो दिनमा बाँकी रहेका जति पनि कामहरू छ त्यो काम चाहिँ सफलतापूर्ण रूपमा सफल होस्।
हजुर, हस् दाइ, thank you दाइ,
शुभकामना यहाँहरूलाई। यहाँहरूलाई बिदा गर्छु अहिले र फेरि हामी त्यही प्रोग्राममा त्यही इभेन्ट सेन्टरमा भव्य भेटौँला।
हस्, thank you दाइ। प्रोग्राममा भव्य दाइ, तपाईँ पनि होल फ्यामिली लिएर आउँदै हुन्छ नि होइन?
म पनि आउँदैछु।
सबैजना होल, सबैजना सब परिवार, पारिवारिक इभेन्ट हो, सब परिवार आउनु होला, इन्जोय हुन्छ त्यहाँ, मजाले इन्जोय गर्न सकिन्छ, रमाइलो हुन्छ।
रमाइलो चिसो मौसम छ, त्यो मौसमलाई हामी तातो बनाउँछौँ, त्यहाँ कफी खान्छौँ, चिया खान्छौँ। अब मादक पदार्थ सेवन गर्ने साथीहरू पनि हुनुहुन्छ भने अलिअलि गर्न सक्नुहुन्छ, तर धेरै चाहिँ नगर्नु होला, किनभने मादक पदार्थ सेवन गर्नु भनेको आफ्नो स्वास्थ्य र शरीरलाई पनि हानि गर्नु हो। फेरि हामी त ड्राइभिङ पनि गर्नुपर्ने हुन्छ, त्यहाँबाट आउँदाखेरि लिमिटमा खानु होला। यदि गाडी चलाउनुहुन्छ भने मादक पदार्थ सेवन नगर्नु होला, किनभने त्यसले तपाईँ मात्रै होइन, तपाईँको परिवार र बाटोमा हिँड्ने अन्य फ्यामिलीलाई पनि असर गर्न सक्छ। तसर्थ मादक पदार्थप्रति चाहिँ धेरै मोह नजगाउनु होला। चिया कफी भनेर छँदैछ, बाँकी रहेको अरू फुडहरू पनि गर्नु होला, खानु होला। मोमो पनि हुन्छ, नेपालीहरू भएपछि त्यहाँ मोमो नहुने त अभियसली कुरै भएन। र लाखे इभेन्टको प्रस्तुति नेपथ्यलाई माया गर्नु होला र नेपथ्य सकेपछि पनि फेरि लाखेले अर्को प्रोग्राम पनि लिएर आउँछ नि होइन।
छ दाइ।
नेपथ्य जस्तै अर्को प्रोग्रामको प्रतीक्षामा गर्नु होला पहिला, त्यसपछि अहिले चाहिँ नेपथ्यलाई कुर्नु होला र त्यहीँ भेटौँ। यहाँहरूको बाँकी रहेको समय सुखमय बितोस्। त्यहीँ भेटेपछि फेरि धेरै गफ गरौँला। अहिले नमस्कार।